यो सम्पर्क समितिहरू निर्माणका प्रक्रिया सुरु भएका छन्। कहिलेकाहीँ गाउँपालिकाको सम्पर्क समिति किन हुँदैन भन्दाखेरि म भर्खर केही दिन अगाडि गोर्खाको भीमसेन थापा नगरपालिकाको वडा सम्पर्क वडा र काठमाडौँ सम्पर्क समितिको कार्यक्रममा गएको थिएँ। किनभने देशव्यापी रूपबाट जो लोकतन्त्रप्रति नेपाली काङ्ग्रेसप्रति प्रतिबद्ध छन्, उनीहरू जो काठमाडौँमा बसिरहेका छन्, उनीहरूलाई एउटा सिएमी प्रकार संयोजन गरेर तिनीहरूलाई संयुक्त रूपबाट सही ढङ्गबाट प्रयोग गर्नुपर्ने अहिलेको आवश्यकता छ। त्यो पनि हामीले बुझेका छौँ। निर्वाचनको अन्तिम बेलामा को को मतदाता कहाँ कहाँ छरिएका छन्, तिनीहरूलाई पनि त्यो नगरपालिका अथवा गाउँपालिकाभित्रबाट संयुक्त संयोजन गरेर नुवाकोट लिएर जाने समितिले हेर्ने, आफ्नो प्रयासले गर्ने, गराउने सबै चिजको दृष्टिकोणले यो सम्पर्क समितिको आफ्नै किसिमको अत्यन्त ठुलो महत्त्वपूर्ण भूमिका छ। यो महत्त्वपूर्ण भूमिकालाई म विदूर निवासी साथीहरूलाई विशेष रूपमा याद गर्न चाहन्छु भने हुन त सम्पूर्ण सम्पर्क समितिहरू त्यत्तिकै महत्त्वपूर्ण हो, तर विद्युत नगरपालिका सिँगै जिल्लाको सदरमुकाम पनि हो। सदरमुकामको नाताले जसरी मान्छेको जरुरी नै छ। मैले जे जति गरिरहेको त्यो गल्ती भएको छैन म भन्दिनँ। जिन्दगीको यात्राहरूमा तपाईँ 365 दिनको पातो क्यालेन्डर चाहिँ पल्टाउँदै लिएर जानुहुन्छ, 12 महिनाको क्यालेन्डर पल्टाउँदै लिएर जानुहुन्छ। त्यो हरेक दिन र हरेक महिना आफूले हिजो के गरे, त्यो गरेका कुरा कहाँ कहाँ गल्ती भयो, त्यसलाई कसरी सुधारेर चाहिँ फेरि सुधारोन्मुख हुने भन्ने प्रवृत्तिको विकास गर्ने सबभन्दा ठुलो आवश्यकता। त्यो प्रवृत्ति नलिने अनि एक्लो कसैलाई गाली गरिरहेपछि त्यहाँ अर्को झन् चाहिँ एकदम त्यो विदुर हुनुपर्ने अथवा अत्यन्त ठुलो चाहिँ सहनशील को हो, मलाई नाम थाहा छैन, दुर्वासा भन्नुभन्दा ठुलो कि चाहिँ जे भने सहने ऋषिमुनि हुनुको निम्ति चाहिँ राजनीति कसैले गरे होइन। राजनीतिमा एउटाले अर्कोलाई सम्मान गर्दाखेरि त्यो सम्मानको बराबर भाग उसलाई पनि दिनुपर्छ भन्ने कुरा बुझेरै यो कपाल पाकेको हो। म त्यो राम्रोसँग गरिहाल्ने अनि अर्काले पनि त्यसलाई सम्मान गरोस् भनेर सहमति हुँदैन। हामी सबैले आफ्नो आफ्नो ठाँट गल्ती गरेका छौँ। यत्रो जीवन यात्रामा कहाँ कहाँ कति गल्ती गरौँ, स्वयं आफूले आफूलाई विवेचना र विश्लेषण गरौँ। आफू भित्रैबाट आफूलाई चाहिँ हो अब मैले यो ढङ्गबाट यसरी सुधार गर्नुपर्छ। अहिले कसैले कहीँ पनि कुनै पनि ढङ्गले म भोलि केमा लड्ने, कसलाई पछार्ने भनेर सोच्ने भन्दा पनि जो लड्छ त्यो बेला पार्टीले निर्णय गरेर लड्ला, जहाँ लड्ने पनि पार्टीलाई एक बनाउँछौँ र फेरि 79 सालको चुनावमा हामी काङ्ग्रेस नयाँ नुवाकोट बनाउँछौँ भन्ने प्रतिबद्धता अहिले सबभन्दा ठुलो आवश्यक। त्यो प्रतिबद्धताको निम्ति अब कहाँ लड्ने के लड्ने कुरा आयो, मैले त धेरैचोटि भनेको छु, त्यो आवश्यकता थिएन होला, त्यो पनि आवश्यकता भन्दा बढ्ता कुरा मैले धेरैचोटि भने। स्वार्थविहीन सङ्कल्प गरौँ। 2079 सालमा काङ्ग्रेसलाई पहिलो पार्टीको रूपमा निर्माण गरौँ। त्यो पहिलो पार्टीको रूपमा निर्माण गर्ने चाहिँ संसदीय निर्वाचन होस्, म जहाँ जुन ठाउँको हम तयार छु भन्ने मेरो सार्वजनिक प्रतिबद्धता। मलाई कहाँ के हुने भन्ने कुरा हो, तर विचार, दृष्टिकोण र आत्मसम्मानलाई कसैले पनि गिराउन सक्दैन र विचारलाई मैले सधैँभरि चाहिँ नि मैले जसरी यो पार्टी चाहिँ सामूहिक नेतृत्व हुनुपर्छ, नीतिगत भिन्नताहरू पनि पार्टीभित्र राख्ने मौका हुनुपर्छ, मैले अस्ति मात्रै केन्द्रीय कार्य समितिलाई भने। यही पार्टीमा बीपी कोइराला सशस्त्र लाइन लिएर बसिराख्नु भएको थियो, सुवर्णजी चाहिँ नि राजासँग सम्झौताको लाइन लिएर बस्नु भएको थियो, कृष्ण प्रसाद भट्टराई चाहिँ जनताबाट हिंसात्मक आन्दोलन गर्नुपर्छ भनेर बसिराख्नु भएको थियो। तिनटा विचार एकैचोटि चलिरहेको थियो। त्यसकारण विचारको विभिन्नता हुन्छ, व्यक्तिलाई कसैलाई गाली गर्ने कुरा हुँदैन। कहीँ पनि कुनै विचार छ भने त्यो चाहे मेरो होस् चाहे पार्टी सभापति होस्, त्यो विचारसँग असहमति राख्ने सर्वमान्य लोकतान्त्रिक त्यो दिन लोकतन्त्र सिद्धिन्छ भनेर तपाईँहरूले सबैले सोच्नुपर्ने आवश्यकता। त्यसैले भनौँ, पार्टीभित्र मैले त धेरैचोटि सुशील कोइरालालाई पहिला शेरबहादुर र सुशीलजीको भारी विवाद भएर शेरबहादुरले जुन बेला बहिष्कार गर्छु हिँडेर भनेर हिँड्नु भएको थियो, मलाई राम्रोसँग तर्क थाहा थियो, उहाँलाई तानेर बस्नुहोस् तपाईँ भनेर सुशील कोइरालालाई भनेको थिएँ। म अहिले यो पार्टी सभापतिलाई पनि भन्न चाहन्छु, हाम्रो पार्टी सभापति हरेक वर्ष चाहिँ तपाईँले बाँस झ्याङमा गएर हेर्नुभयो भने यो वर्ष पोहोर वर्षका बाँसका तामाहरू ठाडो ठाडो भएर आकाश छुने भएर बसेका हुन्छन्, तर 10 वर्ष अगाडिको बाँस हेर्नुभयो भने त्यो नुनिएर भुइँसम्म पुगेको हो। त्यसै गरी हरेक सभापति, चाहे त्यो क्षेत्रीय होस्, चाहे गाउँ स्तरको होस्, चाहे जिल्लाको होस्, कार्यकर्तासँग समन्वय र निहुरिने प्रक्रिया सुरु हुनुपर्छ। त्यो केन्द्रमा पनि हुनुपर्छ, जिल्लामा हुनुपर्छ। आफ्ना विचारहरूलाई फरक गर्छ। सभापतिसँग अहिलेको सोच, अहिलेको कार्यशैलीसँग हाम्रो मतभेद छ। तर अहिले जसरी चाहिँ ध्रुवजीले नै सोध्नुभयो, सभापति कहाँ बहिष्कार गरेको हो, विधानलाई राम्रोसँग पढिदिनु साथीहरू। संयुक्त क्षेत्रीय सम्मेलन भन्ने नेपाली काङ्ग्रेसको विधानमा कहीँ पनि छैन। तपाईँ फेरि पढेर आउनु, त्यसपछि मसँग कुरा गर्नु। संयुक्त क्षेत्रीय सम्मेलन भन्ने जुन पार्टीको एकाइको कुनै अङ्ग नै होइन। अर्को कुरा, तपाईँहरूमध्ये कोही पनि मान्छे, मैले त्यसलाई सुरक्षित गरेर राखेको छु, जुन चिठी म केन्द्रीय कार्य समितिको सदस्य र सिनियर सदस्यलाई लेखिएको छ, त्यो चिठीमा कहीँ वक्ता अथवा अतिथि केही लेख्या छैन। तपाईँको उपस्थितिको निम्ति आमन्त्रण गरिएको छ। पर्चामा फलानु दिन फलानु मितिमा फलानु केन्द्रीय सदस्य फलानु आउने भावनाले उपस्थितिको निम्ति आमन्त्रण गरिन्छ भने जस्तो गरेर म अर्जुन नर्सिङ जाँदा ठिक कि नजाँदा ठिक, लु तपाईँहरू भन्नु। मैले त्यो सम्मान दिलाउन सक्ने, मेरो सभापतिसँग कुनै असहमति होइन। जहाँनिर मौलिक रूपबाट सैद्धान्तिक मतभेद छ, त्यसलाई पनि अहिले मैले सभापतिलाई भने के गर्नुहुन्छ दाइ भन्दाखेरि, होइन सभापतिले अन्तिम बेलासम्म जाउँ भनेर भन्नुहुन्छ भने जानुपर्छ भनेकै छैन। त्यहाँ न वक्ताको रूपमा छ चिठी, तपाईँहरू कोही पनि हेर्न आउनुहोस्, मैले त्यसलाई सुरक्षित गरेँ। आमन्त्रण गरिएको, उपस्थितिको निम्ति आमन्त्रण गरिएको। मैले धेरै ठुल्ठुलो कार्यक्रम गिरिजा प्रसाद प्रधानमन्त्री हुँदा म गएँ। हामीहरूको तहको मान्छेले के भूमिका हो, त्यो भूमिका अनुसार कुनै पनि कार्यक्रममा जाइन्छ। त्यस कारणले नगएको हो, तपाईँले झिकिहाल्नुभयो, मैले यति भन्ने मौका। अस्ति नै पनि एकचोटि झिक्नुभयो। मैले त अस्तिको मिटिङमा सायद बहादुरजी पनि हुनुहुन्थ्यो, हाम्रा केन्द्रमा मतभेदहरू छन्, त्यो मतभेदलाई उच्चारणै नगरौँ, जिल्लालाई समग्र रूपबाट एकतापूर्ण ढङ्गले जाउँ। भोलि गजलले जिल्लामा प्रतिस्पर्धा गरेर जो आउला आउला, भोलिका जिल्लाका साथीहरूको चयन र फैसलाको कुरा। तर अहिले त्यसैबाट विभाजन नहोस् भन्ने नै मेरो उद्देश्य। म त्यो विभाजन चाहन्छु। म सम्पूर्ण रूपबाट पार्टीलाई कसरी एक बनाएर लिएर जाउँ। अहिले अस्ति त अझ मैले यो पनि सुनाउँछु। हामी माथि चौतर्फी रूपबाट काङ्ग्रेसमाथि आक्रमण भइरहेको थियो। हामी माथि चाहिँ लोकतन्त्रमाथिको आक्रमण अहिले यदि हामीले संयुक्त रूपबाट सामना गर्न सकेनौँ भने आउने दिनहरू लोकतन्त्रको निम्ति नै अत्यन्त ठुलो चुनौती छ, काङ्ग्रेसको निम्ति चुनौती छ। हरेक काङ्ग्रेसको बीचमा मतभेद छ भने मतभेद बसेर कुरा गर्न सकिन्छ। मैले त ध्रुवजीलाई नै भने, तपाईँका